तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
कुनै पनि उमेर र वर्गका व्यक्तिलाई आँखा लाग्ने समस्या हुन सक्छ। हुन त यसरी आँखा लाग्छ भनेर भनिरहँदाखेरि अहिलेको यो आधुनिक समाजमा आँखा लाग्ने पनि हुन्छ र भनेर उपहासको पात्र गर्ने अवस्था पनि निस्किन सक्छ। तर वास्तवमै आँखा लाग्छ मित्र। तपाईको घर परिवारमा विशेष त बालबालिकालाई बढी मात्रामा आँखा लाग्छ। अचानक बिरामी भइदिने, अचानक राति सुतिरहेको बच्चा चिच्याएर रुने कराउने, यस्ता खालका समस्याहरू, बिरामी भइरहने, खाना मन नगर्ने र फुकेपछि ठिक हुने हो। तपाईले घर घरमा देख्नुहुन्छ यो समस्या बालबालिकालाई भइरहेको। साथै युवा अवस्थाका व्यक्तिहरूलाई र वृद्ध अवस्थाका व्यक्तिहरूलाई पनि यो समस्या नहुने होइन। जसलाई परेको छ उसैलाई मात्र महसुस हुन्छ कि मलाई यस्तो समस्या छ भनेर, नपर्ने व्यक्तिले त उपहास मात्रै गर्ने हुन्। त्यो कारणबाट यदि तपाईँको घरमा पनि परिवारका कुनै सदस्यलाई आँखा लाग्ने प्रकृतिको समस्या भइरहेको छ भने घरैमा बसेर गर्न सकिने विधिको सन्दर्भमा म तपाईँलाई बताउँछु। यो एउटा काम जुन काम तपाईँले गर्नुहुन्छ भने अवश्य पनि घरमा कुनै पनि प्रकृतिको नकारात्मक ऊर्जाले छुँदैन, व्यक्तिलाई आँखा लाग्दैन मित्र, बुझ्नुहोला है। अब दुर्गा सप्तशती तपाईँले नाम सुन्नुभएको छ, सानो पुस्तक जुन दुर्गाको विषयमा छ, माता दुर्गाको विषयमा दुर्गा सप्तशती, हामी चण्डी भनेर पनि बुझ्ने गर्दछौँ। हरेक नवरात्रिमा घर घरमा पाठ गरिन्छ, हो त्यही नै हो। दुर्गा सप्तशती किनेर घर ल्याउनुहोस् र शुक्ल पक्षको बुधबारबाट पाठ गर्न सुरु गर्नुहोस्। शुक्ल पक्षको बुधबारबाट पाठ गर्न सुरु गर्नुहोस् दैनिक रूपमा। घरमा आँखा लाग्ने समस्या छ, नकारात्मक ऊर्जाहरूको बास छ घरमा, यस्तो समस्या हो भने यो निराकरणका लागि दुर्गा सप्तशती पाठ गर्नु सर्वाधिक उत्तम हुन जान्छ, बुझ्नु होला है। अब मलाई संस्कृत आउँदैन भन्नुहुन्छ भने विभिन्न भाषामा पाइन्छ अचेल, तपाईलाई जुन भाषा सजिलो लाग्छ त्यही किनेर ल्याएर तपाईले पाठ गर्न सक्नुहुन्छ, जसको कारणबाट घरभित्र भएका नकारात्मक ऊर्जा साथै नकारात्मक कीटाणु समेत नाश भएर जान्छ मित्र। घरमा सह छैन, समस्या भइरहेको छ, कुनै पनि प्रकृतिको समस्या निराकरणका लागि दुर्गा सप्तशती पाठ गर्ने, प्रतिदिन बिहान ब्रह्म मुहूर्तमा उठेर स्नान आदि सम्पूर्ण सकेर तपाईले पूजा कोठामा बसेर पाठ गर्न सक्नुहुन्छ। पूजा कोठामा बसेर पाठ गर्नुहोस् र लोटामा जल हुन्छ, 3 पटक तपाईले पाठ गरिसकेपछि त्यो जलमा एउटा फुल राख्नुहोस् र 3 पटक पाठ गरिसकेपछि त्यो फुलले आफ्नो टाउकोमा 3 पटक छर्किनुहोस् र जहाँ समस्या भइरहेको छ, जुन व्यक्तिलाई समस्या भइरहेको छ उक्त व्यक्तिलाई पनि 3 पटक छर्किदिनुहोस्। बस यति काम हो, तपाईले निरन्तर गर्दै जानुहोस्। 43 दिनसम्म गरिसक्दा नसक्दै समस्या निर्मूलीकरणतर्फ लाग्छ, समाधान भएको महसुस हुन्छ मित्र। दुर्गा सप्तशतीमा यति धेरै अथाह शक्ति हुन्छ, बुझ्नुहोला है। अब दुर्गा सप्तशतीको कुरा त मैले गरेँ, तर तपाईले शुद्धिकरणमा ध्यान दिनुपर्छ। दुर्गा सप्तशती पाठ गरिरहँदा शरीरलाई शुद्ध, मनलाई शुद्ध, विचारलाई शुद्ध, आहार विहार यी चिजहरूलाई ध्यान दिनु चाहिँ अवश्य पनि पर्छ। गलत चिजहरू खाएर गलत कर्म गरेर फेरि दुर्गा सप्तशती पाठ गरिरहनु भएको छ भने तपाईँको अभिष्ट सिद्धि हुँदैन। भन्नुको अर्थ घरको नकारात्मक ऊर्जाहरू हरण हुँदैन मित्र। दुर्गा माता दुर्गा भनेकै विशेष त ब्रह्मा विष्णु र महेशको जुन अस्त्र शस्त्र छ त्यहाँबाट निर्मित देवी हुन्। त्यो कारणबाट यति अथाह शक्ति हुन्छ कि तपाईमा भएको कुनै पनि प्रकृतिको भूत प्रेत पिशाच चाण्डाल डाङ्किनी साङ्किनी यी सम्पूर्ण कुराहरू हरण भएर जान्छ। मानिसको आँखा लाग्नबाट घरलाई जोगाउन, परिवारका लागि, परिवारको सदस्यलाई जोगाउनका लागि यो प्रयोग तपाईले गरेर हेर्नुहोस्, अवश्य पनि लाभ भएको महसुस तपाईलाई हुन्छ है। यो तपाईले पाठ गर्ने विषय रह्यो यदि त्यस्तो खालको समस्या तपाईको घरमा छ भने। यसैगरी घरको मूल ढोकामा पूर्ण रूपले जागृत गराइएको नजर दोष यन्त्र ल्याएर झुन्ड्याउन सक्नुहुन्छ। घरलाई नजर नलागोस्, परिवारका सदस्यलाई नजर नलागोस् भन्नका लागि पूर्ण रूपमा जागृत गराइएको नजर दोष यन्त्र ल्याएर तपाईले झुन्ड्याउन सक्नुहुन्छ कुनै राम्रो साइटमा। यसो गर्नुहुन्छ भने पनि तपाईको मूल ढोकाबाट नकारात्मक ऊर्जाहरू घरभित्र प्रवेश गर्न सक्दैनन्। त्यसका लागि पनि तपाईले यो प्रयोग गर्न सक्नुहुन्छ, नजर दोष यन्त्र अथवा भनौँ नजर दोष कवच। यसै गरी अर्को एउटा टर्मिनेटर, जुन हामीले यो साइन्स पढ्ने विद्यार्थी साथै इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूले प्रयोग गर्छन्, प्रिज्म भनेर प्रयोग गर्छन्। त्यो क्रिस्टलको हुन्छ प्रिज्म, त्यस्तै प्रकृतिको, तर टर्मिनेटर चाहिँ सिधा रकेट जस्तो हुन्छ, हेर्दा सिसा जस्तो देखिन्छ, त्यो क्रिस्टलको हुन्छ। त्यो टर्मिनेटरलाई पूर्ण रूपमा जागृत गराएर तपाईको घरको कम्पाउन्डभित्र कतै गाडिदिनुहोस्। त्यसो गर्नुहुन्छ भने तपाईको जमिनमा भएको नकारात्मक ऊर्जाहरू हरण भएर जान्छ। मानिसले केही बिगारेका छन्, तपाईको त्यो जमिनमा नराम्रा चिजहरू फ्यालिदिएका छन्, चामलदेखि लिएर विभिन्न चिजहरू हुन्छ, हड्डीदेखि लिएर विभिन्न चिजहरू जुनलाई जगाएर तपाईको जमिनमा फ्यालिदिएका छन्, जसको कारणबाट त्यो जमिनमा बसिसकेपछि गाह्रो भइरहेको छ, जमिन बिकिरहेको छैन अथवा त्यो घरमा बसिसकेपछि गाह्रो भइरहेको छ। यी यावत सन्दर्भबाट मुक्तिका लागि पनि टर्मिनेटर तपाईले राम्रो साइतमा जागृत गराइएको टर्मिनेटर गाड्न सक्नुहुन्छ। यी तीन काम हुन्। दुर्गा सप्तशतीको पाठ, नजरदोष यन्त्र तपाईले मूल ढोकामा झुन्ड्याउन सक्नुहुन्छ, टर्मिनेटर गाड्न सक्नुहुन्छ। तर यी कर्महरू गर्ने व्यक्तिले विशेष त याद के गर्नु पर्यो भने तपाईँ घरमा नराम्रो ऊर्जा छ, तपाईहरुलाई आँखा लागिरहेको छ, समस्या बार बार भइरहेको छ, यस्तो खालको परिस्थिति हो भने दुई चारवटा कुरा के याद गर्नुपर्छ भने अत्याधिक धेरै माछा मासु खाइन्छ त्यो घरमा अनि मदिरापान गरिन्छ भने यस्तो समस्या अझ बढ्छ। बुझ्नु होला है, मदिरा राहुको कारक हो, शनिको कारक हो। माछा मासु विशेष त यो अभोज्य चिज अन्तर्गत पर्दछ। त्यो कारणबाट यस्ता चिजहरू हामीले बढी मात्रामा ग्रहण गर्छौँ घरमा भने नकारात्मक ऊर्जा अझ बढ्ने हुन्छ। त्यो कारणबाट पनि यसलाई तपाईले न्यूनीकरण गर्नुपर्छ। जसको घरमा आँखा लाग्ने समस्या छ, नकारात्मक ऊर्जाको समस्या छ, यस्ता व्यक्तिहरूले माछा मासु, मदिरापान, धुम्रपान यस्ता चिजहरूलाई एकदमै न्यूनीकरण गर्दै लानुपर्छ। जति धेरै बढाउनुहुन्छ त्यति धेरै समस्या पनि बढेको महसुस तपाईलाई हुन सक्छ। मित्र, आज महत्त्वपूर्ण सन्दर्भ तपाईमाझ राखेको छु कि घरमा आँखा लागिरहेको छ, व्यक्तिलाई आँखा लागिरहेको छ, बालबालिकालाई आँखा लागिरहेको छ, घरमा तपाईले कस्तो प्रयोग गर्न सक्नुहुन्छ त यही प्रयोगको सन्दर्भ, किनभने घरमा बसेर तपाईले गर्न सक्ने अवस्थाको सृजना हुन्छ। त्यो कारणबाट सजिला उपायहरू मैले तपाईमाझ राखेको छु मित्र। यसैगरी अब तपाईको कार्यालय छ अथवा पसल छ, पसलमा त्यस्तो भइरहेको छ, व्यापार झ्याप्पै रोकियो, यो खालको परिस्थिति हो भने तपाईले गर्न के सक्नुहुन्छ भने कागती र खुर्सानी झुन्ड्याउने यो सबैले गरेका हुन्छन्, तर कागती र खुर्सानी गलत तरिकाले झुन्ड्याइएको अवस्था देखिन्छ मित्र। कागती र खुर्सानी झुन्ड्याउँदा एउटा डोरीमा, एउटा धागोमा पहिला चारवटा खुर्सानी, त्यसपछि एउटा कागती, माथिपट्टि चारवटा खुर्सानी हुनु पर्यो कागती, र तलपट्टि तीनटा खुर्सानी हुनु पर्यो। यसरी हुनु पर्यो है। बिचमा कागती भयो, तल तीनटा खुर्सानी भयो र माथिपट्टि चारवटा खुर्सानी। यसरी तपाईले झुन्ड्याउन सक्नुहुन्छ र तलपट्टि एउटा किला अड्काउनका लागि झुन्ड्याउन सक्नुहुन्छ। यदि शनिबार झुन्ड्याउँदै हुनुहुन्छ भने किला राख्नुहोस्, तर मङ्गलबार झुन्ड्याउँदै हुनुहुन्छ भने किला नराख्नुहोस्। यो झुन्ड्याउने समय बार भनेकै मङ्गलबार र शनिबार हो। मङ्गलबार झुन्ड्याउँदै हुनुहुन्छ तलपट्टि किला नराख्नुहोस्, शनिबार झुन्ड्याउँदै हुनुहुन्छ तलपट्टि किला राख्नुहोस्। बुझ्नुहोला है, तपाईले यो प्रयोग गरेर पनि पसलमा आँखा लाग्ने समस्याबाट जोगिन सक्नुहुन्छ। र घरका लागि मैले तपाईलाई बताएको छु यी तीन उपाय, तीन मध्ये कुनै पनि प्रकृतिको उपाय तपाईले प्रयोगमा ल्याउन सक्नुहुन्छ। यस्ता समस्याहरू हामीले समाजमा देखिरहेका छौँ, आफ्नै घरमा पनि भोगिरहेको अवस्था हुनसक्छ। यदि तपाईलाई यस्तो छ, हामी छाया पातलो भएको भन्छौँ, छाया पातलो हुने व्यक्तिहरूलाई नकारात्मक ऊर्जाले चाँडो समाउँछ। जस्तै कि तपाईको जन्मकुण्डलीमा चन्द्रमा बिग्रिएको अवस्थामा छ, राहु बिग्रिएको अवस्थामा छ, केतु बिग्रिएको अवस्थामा छ, यो खालको परिस्थिति हो भने यस्ता समस्याहरू आउँछन्। राहु, चन्द्रमा र केतुका कारणबाट यदि बिग्रिएको अवस्था छ, दूषित छन् भने अवश्य पनि यस्तो समस्याले सताउँछ मित्र। चन्द्रमा भनेको मन हो, त्यो कारणबाट मनको समस्या दिन्छ नै।
राहु र केतु विशेष गरेर यस्ता तन्त्र मन्त्र यावत चिज जुन आँखाले देखिँदैनन् यस्तो चिजका कारक हुन्छन्। त्यो कारणबाट यी ग्रहहरू बिग्रिनु भनेको तपाईलाई आँखा लाग्नु, विभिन्न प्रकृतिका अदृश्य चिजहरूले सताउनु हो, मनको समस्या, डिप्रेसन, फ्रस्ट्रेसन, एन्जाइटी जस्तो समस्याले सताउनु हो। मित्र, आज महत्त्वपूर्ण सन्दर्भ तपाईमा आज राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। मित्र, अरू विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।